स्वास्थ्य मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83को लागि सशर्त अनुदान अन्तर्गत सातै प्रदेशलाई पोषण सामग्री, हाइट स्केल र वेट स्केल खरिद गर्न भन्दै बजेट पठायो। तर बजेटसँगै मन्त्रालयले एउटा लक्ड प्राविधिक स्पेसिफिकेसन अर्थात् खरिद मापदण्ड पनि पठायो। यो मापदण्ड यस्तो छ कि सीमित कम्पनीको सामान खरिद गर्न मिल्ने गरी मापदण्ड बनाएको देखिन्छ। यो खरिद मापदण्डले जर्मन कम्पनी सेकाको सामान मात्रै छनौट हुने पक्का छ। कसरी भयो नीतिगत भ्रष्टाचार? सामान्यतया खरिद गर्ने कार्यालय प्रदेशले नै मापदण्ड बनाउनु पर्ने हो, तर मन्त्रालयले सिधै मापदण्ड बनाएर प्रदेश कार्यालयमा पठाएको छ, जसले कानुनले दिएको अधिकार समेत प्रदेशले प्रयोग गर्न पाएको छैन। सङ्घले सिधै हस्तक्षेप गरेको देखिन्छ नै, साथै यही अनुसार किन्नु भन्ने स्वास्थ्य मन्त्रालयले निर्देशनै दिएको छ। स्पेसिफिकेसन लकिङ मापदण्डमा यस्ता प्राविधिक बुँदा राखिए जुन केवल एक निश्चित उत्पादक र त्यसको नेपाली एजेन्ट रिवाची इन्टरनेसनलसँग मात्र कारोबार गर्ने गरी मेल खान्छ। युनिसेफको नाममा भ्रम। टेन्डरमा युनिसेफको स्वीकृत सप्लायर्स हुनुपर्ने शर्त राखियो। जानकारका अनुसार सेकाको वेल स्केल युनिसेफमा सूचीकृत भए पनि हाइट स्केल युनिसेफमा सूचीकृत नै छैन। तैपनि दुवै सामान एउटै कम्पनीबाट किन्ने गरी बाटो खुलाइएको छ। यो सेटिङको पहिलो पात्र हुन् प्रदीप पौडेल। पूर्व मन्त्री रहेका प्रदीप पौडेल यसका मुख्य योजनाकारको रूपमा देखिन्छन्। उनकै कार्यकालमा खरिद मार्गदर्शनमा स्पेसिफिकेसन लक गरिएको थियो। अर्का पात्र हुन् डाक्टर सुधा शर्मा, हालका स्वास्थ्य मन्त्री। जेनजी आन्दोलनबाट स्वास्थ्य क्षेत्र सुधार गर्न आएका शर्माको भूमिका संरक्षकको रूपमा छ। पहिले पौडेलको सल्लाहकार र पूर्व सचिव रहेर काम गरेकी उनले यो सेटिङलाई रोक्न भन्दा पनि निरन्तरता दिएको देखिन्छ। अर्का हुन् डाक्टर विकास देवकोटा। उनी स्वास्थ्य मन्त्रालयको सचिव समेत हुन् भने यो सेटिङको कार्यान्वयनकर्ता समेत हुन्। स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदादेखि नै खरिद प्रक्रियामा विवादित रहेको देवकोटा अहिले सचिवको रूपमा यो प्रक्रियालाई अगाडि बढाउन सक्रिय देखिन्छन्। लुम्बिनी प्रदेशको एउटा उदाहरणले यसमा भएको ठूलो आर्थिक अनियमितता प्रष्ट पार्छ। एउटा हाइट स्केलको अहिलेको बजार मूल्य जम्मा 15,000 रुपैयाँ पर्छ, जसमा मन्त्रालयले 115 थान किन्न थालेको छ, जसमा हाइट स्केलको मूल्य कुल 15,000को दरले 17,25,000 रुपैयाँ पर्छ। त्यस्तै एउटा वेट स्केलको मूल्य 17,000 रुपैयाँ पर्छ, जसमा मन्त्रालयले 115 थान किन्न थालेको छ। वेट स्केलको कुल रकम 19,55,000 पर्न जान्छ, जसले गर्दा हाइट स्केल र वेट स्केलको मूल्य कुल 46 लाख रुपैयाँ पर्छ। तर यति सामानको लागि मन्त्रालयले 1 करोड 46 लाख लागत अनुमान गरेको छ। घोटालाको अन्तर। लुम्बिनीमा मात्रै करिब 1 करोड 10 लाख रुपैयाँ बढी मूल्य देखाएर टेन्डर आह्वान गरिएको छ। सातवटै प्रदेश गरी करिब 12 करोडको बजेट विनियोजन गरिएको छ, तर वास्तविक सामानको मूल्य करिब 3 करोड मात्रै पर्ने देखिन्छ। यसरी बाँकी 9 करोड रुपैयाँ कमिसन र सेटिङमा स्वाहा पार्ने योजना देखिन्छ। लुम्बिनी प्रदेशले 2082 पुस 20 गते टेन्डर आह्वान गरिसकेको छ। माघ 6 गते यसको प्रिबिड मिटिङ हुँदैछ। यदि यो स्पेसिफिकेसन संशोधन भएन भने अन्य कम्पनीहरू प्रतिस्पर्धाबाट बाहिरिनेछन् र रिवाची इन्टरनेसनलले नै यो ठेक्का पाउने लगभग निश्चित छ। सुशासनको नारा दिएर बनेको वर्तमान स्वास्थ्य मन्त्री सुधा शर्माले किन निवर्तमान मन्त्री प्रदीप पौडेलले तयार पारेको भ्रष्टाचारको ट्र्याकलाई रोक्नुको साटो त्यसैमा हिँड्ने निर्णय गरिन्, यो प्रश्न छ।